त्यो डर लाग्थ्यो। सामान्यतया त निदाइन्थ्यो, किनभने रानीपोखरीदेखि पशुपतिदेखि रानीपोखरी भोटाइटीसम्म अनि भोटाइटीदेखि हिँडेर त्यहाँ गएर सारा काम गरेर सुत्दाखेरि सामान्यतया भुसुक्क निदाइन्थ्यो। अब त्यो एक निन्द्रा सुत्ने बानी नै थियो, किन हामी सामान्यतया बिउँतुँदैन थियौँ, राति उठ्ने चलन पनि थिएन, ढोकै बन्द हुन्थ्यो कि उठ्नु त्यहाँ ठाउँ पनि थिएन। तर कहिलेकाहीँ यदि बिउज्यो भने त्यो ढ्याङ ढ्याङ त्यो झ्याम्टा हाने हो कि त्यो ढोलक हो के थियो त्यो अहिले मलाई याद भइरहेको छैन कि त्यो एकहोरो बाजाको त्यो ध्वनि मात्रै म अहिले पनि प्रतिध्वनित हुन्छ मेरो कानमा चाहिँ, त्यो त डर लाग्थ्यो। अनि त्यसको बारेमा अब फेरि हाम्रो त महन्त सधैँ थिए, त्यहाँ त बस्यो कुरा गरियो यही सुन्थ्यो। अनि यो किन यसो गरेको, अब त्यतिखेर विदुर पनि त्यहीँ हुनुहुन्थ्यो, त्यो कुनै खास उहाँले बढी जिज्ञासा उठाइदिने क्या, हामी पो सोध्न जान्दैन थियौँ त, विदुरले त सोध्नै। अनि त्यो प्रश्नहरू उठाउँदाखेरि अनि यो किचकन्याका कुराहरू आउँथ्यो र किचकन्याले शिवजीलाई दुःख दिन्छन्, यो किचकन्याहरू नाच्ने, किचकन्याहरूको चाहिँ यो लीला, यिनीहरूले लीला देखाउने बेला हो यो, त्यस कारणले तिनीहरूबाट शिवजीलाई जोगाउनुको लागि त्यो खबरदारी गरे हो, त्यो खबरदारी हो त्यो बाजा भनेर पशुपतिको त्यो चारै मन्दिरको त्योसँग त्यो पेटीमा चारै ढोकामा मान्छेहरू त्यहीँ सुत्थे, तिनीहरू ओछ्यान लाएर सुतेकै हुन्थे।
भित्रै
भित्र भनेको त्यो मन्दिरको सिँढीमा माथि माने जहाँ मार्बल छ नि हो त्यसैमा उनीहरू त्यहीँ सुतेका हुन्थे, त्यहीँ ओछ्यान लाएर हुन्थे, पालैसँग बजाउँथे केही इन्टरभलमा, केही निश्चित अवधिमा, भनौँ आधा घन्टा एकमा एउटाले बजायो भने सायद पालो लगाएको थियो होला, एउटाले 1-2 घन्टा सुत्न पाउँथ्यो होला, यस्तै होला त्यो।
त्यो सिँढीको हजुर मार्बल छ, हजुर हजुर।
त्यो एक महिनासम्म त्यो अब प्राय अँध्यारो हुन्थ्यो, प्राय पानी झरी परिरहेको हुन्थ्यो। अनि त्यतिखेर त्यो एकहोरो बाजा चाहिँ त्यसै गरी बजिरहेको।